भनौँ न यहाँ भिनाजुको चाहिँ एकदमै राम्रो चिनजान रहेछ क्या हाम्रो उसँग, के भन्छ सौरभ जोशीको कोही फ्यामिली मेम्बरसँग। सो हामी चाहिँ उसलाई भेट्नेछु गाइज एकछिनमा। पौवाले के या
मैं पौवा फोन।
सौरभ जोशी का घर भी इधर ही है क्या?
सौरभ जोशी का इधर है आपका नीचे देवल चौक के पास।
So hello and namaste everyone, welcome back to our channel with another new video guys. Hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म नि यहाँ सन्चै छु गाइज। आज चाहिँ हामी कहाँ जाँदैछु?
नैनीताल।
नैनीताल। को को जाँदैछु? अनि हामी चाहिँ भिनाजु अनि दिजु अनि अल्का अनि स्याने साली अनि हामी चाहिँ कतिजना, 1 2 3 4 5 6 जना जाँदैछु गाइज। अनि अहिले चाहिँ टाइम कति भएको छ भनेपछि 4:30 भइसक्यो गाइज। 4:30 बजी हामी यहाँबाट निस्केको कति बेला पुग्ला त?
10 बजे ठ्याक्कै।
10 बजे त्यहाँ गाइज। हामी चाहिँ महेन्द्रनगर बस पार्क पुग्यौँ होइन। अब यहाँबाट चाहिँ हामीले ट्याक्सी बुक गरेको छ। सानो चाहिँ सुतिहाल्छ। अनि भनौँ न 5 5:30 जति लगभग भइसक्यो यहीँ गाइज। अँध्यारो हुन थाल्छ। कति बेला पुगिन्छ नैनीताल खै म त गएको पनि छैन, फर्स्ट टाइम हो मेरो। अनि अल्काको बरु कति टाइम हो? सेभेन्थ टाइम होइन? नैनीतालतिर सेभेन्थ टाइम हो नि। अल्काको पनि फर्स्ट टाइम हो गाइज। सो हामी त्यति गएको छैन। म भिना चाहिँ र दिजु चाहिँ गइसकेको छ पहिला पनि। अल्काले पनि यहाँनिर आफ्नो भनौँ न उसलाई हजुरबालाई भेटाइसक्यो। हामी यहाँ उभिएको छौँ। अब कस्तो भयो खासमा चाहिँ गाडीको कुरा भएको थियो कारको। अनि त्यो कारमा चाहिँ लगभग तपाईँको 4जना मात्र अट्ने रहेछ, हामी चाहिँ 5जना छौँ। यो चाहिँ अगाडि हामीलाई थाहा थिएन। सो अलिक ठुलो गाडीको लागि वेटमा बसेको छु। उहाँ अङ्कलले चाहिँ अब भनौँ न हेल्प गरिदिँदै हुनु, भनौँ न 2-3वटा गाडीलाई बुझिदिनु भयो। सो गाइज हाम्रो चाहिँ यो गाडी बुक भयो होइन। यसमा सिट चाहिँ कस्तो रहेछ, अगाडि एकजना बस्न मिल्ने, यहाँनिर 2जना, फेरि पछाडि 2जना, हामी 5जना एकदमै कम्फर्टेबल्ली बसेर जान सक्छौँ गाइज। अनि त्यति बेलासम्म गाडी जानुभन्दा अगाडि यहाँ चाहिँ खाजा खान रोकेको छौँ हामी चाहिँ। हामी मटन खाँदैन नि त, सो चिकन चाहिँ अब भनौँ चिकन मोमो चाहिँ दिजु अनि भिनाजु सोल्टी खाने, अनि सानो नि जे नि खाइहाल्छ। सो हामी चाहिँ आलु परोठा खान्छौँ गाइज, अनि veg rice chowmein mix. Guys खाजा चाहिँ आयो परोठा, भेज चाउमिन राइस मिक्स, अनि भिनाजु चाहिँ मोमो खान लाग्छ। छोरो चाहिँ एक्लै यहाँ परोठा खाँदैछ। खाजा खाएर निस्क्यौँ अनि हाम्रो बिल चाहिँ 1050को भयो यहाँ चाहिँ। सो गाइज अब चाहिँ अँध्यारो हुन थाल्छ, अब यहाँबाट निस्किनु पर्ने हुन्छ, सनसेट भइसकेको छ। सो निस्क्यौँ। सो गाइज हामीले सामान चाहिँ खासै बढी बोकेको छैन, यो दुईवटा ब्याग छ, ऊ पनि अहिले किनेको त्यहाँ ल्याउनुलाई, अनि एउटा यो ब्याग छ, अरू केही पनि छैन। त्यहाँनिर सोल्टिना अगाडि बस्नु भएको छ। सो यहाँ पछाडि चाहिँ हामी यहाँ पछाडि नबसेर होइन, भिनाजु दिजु म हल्का यही सिटमा बस्यौँ कि अलि रमाइलो गर्नलाई। पछाडि अब एक्लै एक्लै हुन्छ नि, त्यति रमाइलो हुँदैन नि त। 6:20मा यहाँबाट निस्क्यौँ गाइज। सो गाइज हामी चाहिँ इन्डिया बोर्डर पुग्यौँ होइन। यहाँ चाहिँ एकदमै लामो लाइन हुँदो रहेछ। सो सानो चाहिँ गाडीमा राखेको छु, उसलाई अब राति डर लाग्न सक्छ नि त। सो सामानहरू यसरी बोकेर हिँड्नु पर्दो रहेछ। गाइज हाम्रो गाडी त अगाडि गयो, तर हामी यहाँ लाइनमा लागेको छौँ। अझ यो ब्याग चेक गराउनु होला सायद, पछाडि चाहिँ कार चेक गराइसक्यौँ। एकदमै लामो लाइन हुँदो रहेछ, झ्याउ हुँदो रहेछ। सो गाइज हामी चाहिँ बोर्डर क्रस गरेर भित्र छिर्यौँ अनि बनबासा बजारमा पुग्यौँ।
त्यहाँ लाइन लाग्ने बेला कहीँ बिचमा घुसिया छ त नाइ भने कसरी?
नाइ भनेन, तर त्यहाँ हामी लाइनमा अहिले नघुस्या भए धेरै ढिलो पुग्थ्यौँ नि हामी है।
अनि मैले भने होइन त,
केही नै होइन, 20 मिनट अगाडि पुग्यौँ कि लाइनमा छिर्यौँ। बाटो थियो नि त हल्का धेरै, हल्का दिजु अगाडि पुगिसक्छ। यो रोडको साइड साइडमा लागेको छ नि यो बसहरू, यही नै बस पार्किङ हो अरे दाइ भन्दै हुनुहुन्छ होइन। यहाँदेखि त्यहाँसम्म लाइन छ, बस पार्क हो अरे रोड। सो गाइज हाम्रो जस्ट हाम्रो यो गाडीको अगाडि, यो गाडीमा होइन यो डिक्की माथि भनौँ न, यहाँ मान्छे सुत्या छ कि ऊ।
लास्ट म त चौकीदार जस्तो आइरहेको छु।
सानो चाहिँ कसरी सुत्या छ हेर्नु, मजाले खुट्टा राखेर। छोरो लगभग हामी 10 किलोमिटरभित्र ट्राभल गरिसक्यो गाइज बनबासाबाट। यसमा चाहिँ हिँड्दा हिँड्दै आफै ट्याक्स लिन्छ।
होइन नि, ऊ आउँछ क्या,
यहाँ स्किम लागेको छ क्या यहाँ।
हेर हाम्रो गाडी है।
यसमा मैले एसबिआईमा खाता हालेको छु।
पैसा
ऊ हेर, ऊ।
अब त्यहाँ नम्बर आउँछ, गाडी नम्बर आउँछ नि।
एडभान्समा पैसा तिर्छ।
अर्को गाडी ऊ आयो अब।
खै हेराउनु त के छ?
अगाडिदेखि नै
ए, यहाँ आइहाल्छ चिट।
यहाँ आइहाल्यो। मेसेज आइहाल्छ।
हजुरको खाताबाट काटिहाल्छ?
काटिहाल्यो।
ए खाता अगाडिदेखि यहाँ लगइन हुन्छ र?
अनि यहाँ हालेको छु।
पैसा हालेर
ल हामी रोडमा हिँड्दा हिँड्दै पैसा पनि काटिसक्यो। यहाँ चाहिँ अब ग्यास भरिँदो रहेछ, यो गाडी चाहिँ ग्यास र पेट्रोलले चल्दो रहेछ होइन। सो हामी चाहिँ सिएनजी,
यो सिएनजी।
ए सिएनजी
हाइब्रिड हो क्या, सिएनजी दुइटै मल्टिपल अप्सन हो।
यहाँ हेर्नु, यो ग्यास पनि देखाइदिन्छु तपाईँलाई, सिलिन्डर पनि यो हेर्नु।
यहीँ ठ्याक्कै हामी ग्यास हाल्दै, सिएनजी के त मैले बुझाए पनि छैन, हाइब्रिड कार हो अरे होइन। सो यसमा चाहिँ चढ्न मिल्दैन भर्दाखेरि, किनभने कहिलेकाहीँ पड्किन सक्छ अरे कि त्यो पछाडिको सिलिन्डर। अनि यहाँनिर साइडमा एउटा बिहे हुँदैछ, अनि यो बिहेको बाहिर मैले गाडीहरू देखेँ गाइज, लगभग 200 प्लस कारहरू छ क्या। अब मैले त खासै यस्तो देखाएको छैन नि त। अनि 200 प्लस कारहरू छ भने मान्छे कति होला यो बिहेमा गाइज। अलि टाढा आइसक्यो, देखाउन मिलेन। यो लाइट बलिरहेको छ नि, यो पुरै ब्यान्क्वेट हो कि, यति ठुलो ब्यान्क्वेट भनौँ न, यसमा 10,000 मान्छे प्लस होला कि। अरू बिना कारमा चाहिँ कति मान्छे आएको होला। सो गाइज छोरो चाहिँ पछाडि मजाले सुत्न गयो एक्लै। यहाँ यस्तो छ फेरि, ए पुरै चिप्किएको छ, यता खस्ने ठाउँ छैन, मजाले सुत्सिन्छ।
मैले यस्ता सामान देखेँ।
सुत्छ नि त अब, ल सुत्छ हजुर, ल मजाले सुत्छ। हल्द्वानी पुग्यौँ गाइज। भैया ये सौरभ जोशी का घर भी इधर ही है क्या?
सौरभ जोशी का इधर है ये आपका नीचे देवल चौड़ के पास, रामपुर रोड वाले में।
रामपुर रोड वाले में इधर कितने अंदर?
हाँ, देवल चौड़।
यहाँ से बाईपास से
यहाँ से 6 किलोमीटर, यहाँ से 4 किलोमीटर है।
एकदमै ठुलो रहेछ यार, मैले हल्द्वानी सानो होला सोचेको थिएँ होइन, तर एकदमै ठुलो रहेछ। सौरभ जोशी यस्तो ठाउँमा बस्छ सोच्थेँ म, सानो तर ठुलो रहेछ नि ठाउँ त, राम्रो पनि छ। के भन्छ?
बस्नु जानुभन्दा
थारको पसल देख्यौ?
थारको पसल? हजुरलाई थार मनपर्छ? चाहिँ अल्काहरूलाई त्यही गाडीमा राखेर निस्क्यौँ। हामी चाहिँ यस्तै अब होटेल हेर्दै हिँड्दैछौँ अगाडितिर, अब कहाँ पाउँछ राम्रो। यो होटेल हेरेको छु गाइज होइन, होटेल त ठुलै छ। ए आज इन्डिया गेम पनि रहेछ। सो रिसेप्सन यता छ।
निकला नाम पौवा लेके मोड़ आया मैं पौवा फोड़।
पौवा लेखे या हिँड्दा हिँड्दा एउटा अङ्कल भेटिनु भयो, कहाँ घर भनेको नि एउटा गीत सुनाउँछु, गीत सुनाएर निस्किहाल्नु, चिल रहेछन् बट्टा। सो गाइज अघि नै फर्स्ट होटेल हामीले यही होटेल हेरेको होइन, तर अलि महँगो लाग्यो भनौँ न। 3500 आइसी पर नाइट कति पर्न गयो, लगभग 6000 भन्दा अलिक कम पर्न गयो होइन। त्यति महँगो लाग्यो। फेरि दुईवटा रुम लिनुपर्ने हो, प्रिमियम खालको अरे क्या, सबैभन्दा भनौँ 5 स्टार होटल नै हो सायद है। सो भनौँ न हामी अब अलिकति 9-10 बजी सुत्छौँ, बिहान त हामी 6-7 बजी निस्किहाल्ने हो बिहान। त्यही लगभग 12,000 पर्ने भयो, 6-7 आवर्स सुतेको भनौँ न। एकदमै राम्रो रुम होटेल होला सायद, सबै ठिकै छ। लग्जरी रुमहरू रहेछ, कन्फरेन्स हल, ब्यान्क्वेट हल, अनि जिम पनि रहेछ गाइस। अँ झिक्क मछरी हो नि रे, हिन्दी बोल्न लागिहाल्छ छोरो। ये क्या है बेटा?
माछा
माछा झिक्क है।
इसमें एक तो 3500 बताया था, एक का आपको बताया था 2500।
एउटा 3500, एउटा 2500को रुम रे। हजुर
ऊपर सोने वाला।
ठिक है। होटलको भित्र यस्तो छ गाइस, यहाँनिर अलिकता बस्ने खालको भनौँ गार्डन टाइपको बनाएको छ, जस्ट लिफ्टको बाहिर के। सो रुम कस्तो छ त्यो नि म देखाइदिन्छु हजुरहरूलाई यहाँको रुमहरू। सो प्राइस रेन्ज नि मैले भनिदिएको छु, 3500 अनि 2500 आइसी छ हाम्रो रुम साइज। त रुम त्यहाँभन्दा बवाल छैन होइन, त्यहाँ स्मेल पनि कस्तो आइरहेको थियो, ब्याड स्मेल। सो यस्तो छ गाइज रुमभित्र चाहिँ होइन, एउटा टिभी छ, ग्लास छ। म बाथरुम नै देखाइदिन्छु हजुरहरूलाई। सो हाम्रो वासरुम चाहिँ यत्तिको छ, यत्तिको ठिकै हो यो प्राइस रेन्जमा होइन, राम्रो लाग्यो। हजुर यहाँनिर छ shower room guys. So guys यो रुमको चाहिँ रुम साइज चाहिँ ठुलो छ गाइज होइन, तर यो कति छ अर्को, यो 211। दुईवटा रुम लिनु पऱ्यो गाइज होइन, 5जना एउटै रुममा अट्ने खालको रुम भेटाएन हामीले।
बाबा 61। बाबा हजुरले त
ए यो रुम साइज चाहिँ सानो छ गाइज, तर यो रुम नै राम्रो छ।
बाबा यो त तीन सुत सक्दैन।
इधर 3 सुत सक्छ। अनि यहाँको बाथरुम नै देखाइदिन्छ, बाथरुम नै ठिक छ, एकदमै राम्रै छ भनौँ। तर त्यो 3500 वाला रुमभन्दा अलि सानो छ गाइज यो, त्यो रुम चाहिँ अलिक ठुलो छ। अनि गाइज कफी पाउडरहरू, अनि एउटा बोतल पानी रहेछ, अनि तातो पानी गर्नलाई यो। अनि त्यसपछि चाहिँ एउटा स्लिपर छ रुममा, बास। हुन त डबल बेड छ, दुईवटा स्लिपर हुनुपर्ने। अनि प्लस फ्रिज पनि खाली नै छ भनौँ, लगभग केही छैन फ्रिजमा। मैले त दुईवटा can beer हुन्छ कि सोचेको थिएँ, तर छैन रहेछ होइन। हल्का दुईवटा can beer हुनुपर्ने हो नि फ्रिजमा है। हल्का
परे फोन गरेर उठाइछ त। के भनेको?
हल्का र मेरोको जुत्ता पनि सेम भएको छ आज, प्यान्ट पनि सेम भएको छ, माथिको पनि सेम भएको छ। जुडुवा देखिन लाग्छ नि दिन्छु हामी आज। अल्का अर्को रुम हेर्ने रे अघिको, त्यो रुम कस्तो छ। अल्कालाई एक्लै सुताइदिनु पऱ्यो क्या त।
टिकटक फोटोहरू त खतरा आउँछ होला है।
अँ आउँछ, अल्कालाई टिकटककै टेन्सन छ।
सानो रहेछ यार।
सानो छ रुम त, बेटर नै छ भनौँ। यहाँको फ्रिजमा छ कि बियर? बियर त हालिदिनु पर्ने है फ्रिजमा, यहाँ फ्रिजै छैन गाइज। खाना चाहिँ होटलमा नखाने गाइज, हामी बाहिर गएर खाने स्ट्रिट फुडहरू। जिम चाहिँ यहाँनिर छ गाइज।
सो गाइज अहिले चाहिँ हामी यो हल्द्वानीको मार्केटमा घुम्दैछौँ केही खानलाई, बाहिरको भनौँ न स्ट्रिट फुडहरू। सो भनौँ न यहाँ भिनाजुको चाहिँ एकदमै राम्रो चिनजान रहेछ क्या हाम्रो उसँग, के भन्छ सौरभ जोशीको कोही फ्यामिली मेम्बरसँग। सो हामी चाहिँ उसलाई भेट्नेछु गाइज एकछिनमा, होइन भिनाजु?
हजुर।
हजुरको त एकदमै राम्रो चिनजान छ नि सौरभ जोशीको एउटा फ्यामिली मेम्बरसँग।
भाइ छ, भोलि जाँदा घरै जाने।
मजा गऱ्यौँ। कास त्यस्तो भइदियो भए सानोलाई भेटाइदिन्थ्यो होइन भिनाजु?
अहिले भूपाल जोशीलाई भर्खर भेटेँ त एउटा।
भूपाल जोशी त अब उसको रिलेटिभ अलिक टाढाको रहेछ त्यो, अर्काले चिन्छ अर्काले।
मलाई त्यसले चिन्छ मैले।
हो त्यो पनि सही हो।
अगाडि हेर बाबु।
यहाँ एउटा पन्जाबी होटल थियो कि हामी त्यही खोजिरहेको छौँ अघिदेखि, कहाँनिर छ राम्रो। हामी चाहिँ लगभग यस्तै होटल खोज्दै थियौँ होइन, पन्जाबी टाइप। सो अब के पाउँछ हेरौँ।
बटर सेटवाला थालीको 200,
3वटा थाली यो भन्नुभयो अर्डरमा, अनि त्यसपछि
अनि यो बन्दी रायता, अनि स्टिम राइस दुई पर्सनको लागि, अनि
बन्डी रायता एउटा, स्टिम राइस दुईवटा, अनि एउटा चाहिँ के भन्छ त्यो नान रोटी दुईवटा अझ एक्स्ट्रा।
नानहरू दुईवटा एक्स्ट्रा छ।
यति भए पुग्छ। अझ अगाडिबाट चाहिँ हामी अब चिकन आइटम के लगेर जान्छौँ ग्रेभी, अनि यहाँ चाहिँ एक्स्ट्रा राइस प्लस नान रोटी एक्स्ट्रा ल्याएको छ। अनि 3 थाली खाना, 5जना छु। अझ यताबाट अरू केही केही किन्दा किन्दा हामीलाई पुगिहाल्छ। रुममै गएर खाने प्लान भएको छ हाम्रो। अनि अल्काहरू चाहिँ यहाँनिर बसेको छ, यहीँ बसेर खाना खाने बनायो, प्लेट लगाइदिउँ।
खाना यतै खानु पर्ला।
भाइ साहब, ये मटन है कि चिकन है? चिकन है।
चिकन मटन आइटम भी मिल जाएगा ना। म चिकन खाँदैन नि, सो एकदमै गाह्रो छ गाइस। हामीले चाहिँ यो मटन कबाब होइन, 4 पिस गाइस 200 रुपियाँ आइसी, 320 रुपिस 4 पिसलाई कबाब। यो चाहिँ मटन करी 320 होइन, 320 नै छ यसको पनि।
मटन करी, मटन हाँडी, कबाब, मटन कबाब, लेग, चिकन लेग 300,
कबाब 200। अनि यो चिकन, ए चिकन लेग भनेपछि यो चिकन लेग यो कति बिना चाहिँ एउटा छिडी भनेको एक प्लेट कति पऱ्यो?
320।
320 आइसी। अनि अङ्कलको घर पनि नेपालै रहेछ हाम्रो डोटीतिर।
दिपाई।
2008देखि चाहिँ यहाँ काम गर्दै आउनु भएको रहेछ। त्यही 1200 2000 जति भयो होइन।
ओके।
सो सबै देखाउँछु गाइज यहाँको खानाहरू कस्तो हुन्छ, कति आउँछ।
11 11 र
2 बजे तक ओपन ही रहता है आपका स्टोर? सुबह कितने बजे खुल जाते हैं?
सुबह हम 10 बजे खोल देते हैं, लेकिन 11 बजे से सर्विस स्टार्ट कर देते हैं।
अच्छा, सो गाइज 2 बजीसम्म ओपनै हुन्छ भनौँ यो स्टोरहरू। सो एकदमै राम्रो लाग्छ कि यहाँको फुडहरू, स्ट्रिट फुडहरू मलाई एकदमै मनपर्छ। फेरि यो सटर कस्तो हुँदो रहेछ, अगाडि पनि खुल्ने पछाडि पनि रोड छ होइन, पछाडि पनि खुल्ने कि। अनि हाम्रो खाना पनि अर्डर लगभग कति भयो, 1150को यहाँ भयो, 900 कति कतिको त्यहाँ भयो मानौँ होइन, त्यही 2050 जति भयो आइसी, त्यही 3280, त्यही 3300 जतिको चाहिँ हाम्रो अहिलेको डिनर अर्डर भयो गाइज। यहाँ चाहिँ पानीको बोतलको गाइज 20 रुपिस आइसी पर्दो रहेछ, त्यही 32 हाम्रो नेपालको। ठिक गाइज, यो चाहिँ हाम्रो यो भेज होटेलको बिल 910।
जी नहीं है हमारे
जाउँ 11 बज्नु थालिसक्यो, अब खाना खानुपर्ने हुन्छ।
सब प्याकिङ हो।
सो गाइज हामी चाहिँ कबाब यहीँ खान लाग्यौँ। यहाँको डिस्पोजलहरू राम्रो हुन्छ गाइज प्याक गर्ने। लिस्यो यो गाइज, यो चाहिँ कबाब चेक गरेर हेर्छ सर, मटन कबाब खाएर हेर्छ अलिकता कस्तो छ, म खाएर भन्छु। सोचे जस्तो त छैन गाइज, गिलो गिलो छ यार। मिठो लाग्यो हल्का कबाब।
के हो यो कबाब?
कबाब भन्दैछ सानोले, खै खोल्छ त आउँछ क्या। ओ my God, खोलिहाल्यो सानोले, सब थाहा छ सानोले।
यता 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 लाइट बल्छ यहाँ।
के हल्का हात पोल्यो?
नाइ यार,
पोलेन? ल
नगर्छ नै हो।
तातो पानी आइरहेको थियो, त्यसैमा हात धोइरहेको थियो, प्रायः तातो पानी आइरहेको थियो। सो गाइज अब चाहिँ हामी यसरी बसेर खान्छौँ होइन। डिस्पोजलहरू पनि हामीले त्यहाँबाट लिएर आएको थियौँ।
आफूले हालेको छैन हात त।
के बोले सानो? सानो चाहिँ एकदमै हिन्दी बोलिरहेको छ गाइज यहाँ। के भन्छ सर?
कस्तो लाग्यो त बाबु?
लाज लाग्छ है
उसले केही भी खाना नलगायो।
यो रायता। खाना हामीलाई ठिकै हुन्छ नि मिनाजु, बढी हुँदैन, वेस्ट कम भयो केही फरक पर्दैन, वेस्ट हुनु भएन कि।
बढ्यो न टाइम लगाएर भएर नि
अघिल्लो पालि दार्जिलिङमा धेरै वेस्ट भएन हल्का, किन्दाखेरि बक्का बक्किन ए सब खानुपर्छ। रुम गयौँ हामीले, ऊ खाएँ त्यो पकौडा रोल, चिकन पकौडा रोल खाएँ होइन, मटन पकौडा रोल, त्यसैले पेट भरियो त्यति बिस्तारै। यो मटनको पिस पनि कति ठुलो हो होइन,
एउटा हड्डीमा खाएको छ। यो पनि मटन हो।
यो दुइटा खाइसक्यो। सो गाइज 12 बज्न थालिसक्यो, अब चाहिँ डिनर गरौँ।
मिड नाइट
सो गाइज अब चाहिँ खाना खाएर प्याक भयो पुरा फुल।
सब नहीं।
सानो चाहिँ राति न्यू ड्रेस लाउने रे। सो जाउँ। So guys good night, good night ल सबैलाई। सो गाइज हामी चाहिँ रुम पुग्यौँ, अब चाहिँ सुत्नुपर्ने हुन्छ, 12 बजिसक्यो। सो गाइज भेटौँ सिधै बिहान। गुड मर्निङ गाइज, आज चाहिँ एकदमै ढिलो उठ्यो गाइज। हल्द्वानीमा छु गाइज, सौरभ जोशीको ठाउँमा होइन, एकदमै राम्रो ठाउँ छ गाइज। अनि सो सानो चाहिँ अहिले उठेको छैन, सानो सुस्या छ।
सो बिहानको ब्रेकफास्ट भनेपछि एप्पल छ एउटा, एउटा चाहिँ अम्बा गावा। बिहान 7 बजी निस्किने भनेको थियो, ढिलो भइसक्यो गाइज। कति बज्यो? 7:30 यहीँ भइसक्यो, लगभग 8:30 9 बजीतिर यहाँबाट निस्किन्छौँ हामी। अनि गाइज यहाँबाट लगभग अझै पनि 1-1.5 घन्टा लाग्छ क्या नैनीताल पुग्न। छोरो पनि उठिहाल्छ, निन्द्रा बस्छ। पीयूषको दिखा दो क्या, कुनालीको उधर देखो, यही है पीयूष और कुनाली का गाउँ, देखा। सबैभन्दा इम्पोर्टेन्ट काम मैले भइरहेछ गाइज, यो मेकअपको काम। मेरो फेसमा नि लगभग 2-3 वटा लेयर लगाइसक्यो, एउटा लेयर बाँकी छ। सनब्लक बाँकी हल्का। हजुर, सानोलाई केही लगाइदिएन क्या यिनीहरूले।
अहिले मुख धुन्छु कि उसको रोक्छ न कसरी लाउनु।
ए ल, कपालमा तेल लगाइदियो भने आधा घन्टा भइसक्यो, अहिलेसम्म लगाइदिएको छैन। सो अब यो इम्पोर्टेन्ट काम सकेर हामी यहाँबाट निस्किन्छौँ अब एकछिनमा। सो गाइज फोर्थ लेयर,
यी पनि भ्लग बनाउँदा।
ए फिफ्थ लेयरमा पुगिसक्यो हामी। यो त कार्पेट, यसको माथि कार्पेट भने जस्तो रहेछ हो। झन् तर यति धेरै लेयर लाएर झन् कालो देखिने हो।
यो नक्कल पारेर नि त फेस किट गऱ्यो। यति लामो भइसक्यो कि यहाँ बस्छु त्यो।
लामो। सो गाइज अब हामी चाहिँ रुम चेकआउट गरेर निस्किन थाल्यौँ। गाडी रेडी छ, सानो गइहाल्छ हामीभन्दा अगाडि। हामी चाहिँ काठगोदाम पुग्यौँ गाइज।
काठहरू यहाँ बहुत आउने भयो नि, पहाड भयो नि त।
यहाँ पहिला चाहिँ भनौँ न ऊ ब्रिटिसले राज गरे बेला यहाँबाट चाहिँ काठहरू लगेर इङ्ल्यान्ड गयो अरे है यता।
हो, एकदम सही हो।
हजुर,
यहाँबाट मात्र होइन, नेपालबाट पनि लगेर गयो।
त्यो बनबासाको पुलमा पनि छ नि त्यो सानो ट्रेन चल्ने त्यही हो।
ए पुरै नेपालबाट पनि।
त्यो सानो ट्रेन होइन हजुरको, त्यो डब्बाहरू माल भीमताल अलग हो।
त्यसैले ठाउँको नाम नै काठगोदाम भइसकेको रहेछ गाइज। अब चाहिँ भनौँ न अघिदेखि अलि तराई जस्तो एरिया थियो, अब चाहिँ पहाड एरिया स्टार्ट भयो। यहाँ काठगोदामबाट स्टार्ट भयो पहाड एरिया।
भीमताल झर्ना अलगै जानुपर्छ।
नैनीताल माथि छ होइन, हाइटमा पुरै माथि हाइटमा टपमा।
हाइटमा भयो नैनीताल, भीमताललाई अर्को बाटो जानुपर्छ।
सो गाइज हामी अब नैनीताल पुग्नुभन्दा अगाडि यता चाहिँ हल्का नास्ता खानलाई रोकेछौँ। सो यहाँबाट कैँची धाम पनि नजिकै रहेछ गाइज। अब अर्कोचोटि आउँदा चाहिँ कैँची धाम पनि जान्छौँ 100% स्योर, होइन बिनाजु? जानुपर्छ।
स्योर।
यो होटलहरू पनि राम्रो राम्रो छ यहाँनिर।
कैँची धाममा त नाइट स्टे गर्ने गरी आउनुपर्छ।
कैँची धाम होमस्टे पनि रहेछ त्यहाँ।
उस चाहिँ पूर्णिमामा मेला लाग्छ अरे, त्यहाँ उयस पुरा हुन्छ अरे।
त्यति बेला जानु पर्ला। कैँची धाममा त धेरै टाढा पर्छ होला, यहाँ आएपछि थाहा भयो क्या भनौँ न। यहाँ हल्द्वानी यहीँ रहेछ, नैनीताल यहीँ रहेछ, फेरि कैँची धाम यहीँ रहेछ, सबै ठाउँहरू। गाइज यहाँ चाहिँ म्यागी नै पाएँ मैले। म्यागी चाहिँ कहिले पनि खाएको छैन, सो आज म्यागी खाउँ भनेको बिहान बिहान म्यागी क्या। फेरि एउटै खाइसोस्, बढी खानुहुन्न, पेट दुख्छ। हस् गाइज यो चाहिँ म्यागी आयो, हाम्रो नेपालको चाउचाउ बराबर होइन दिजु?
म खुवाइदिन्छु।
खाएर भन् त हल्का कस्तो छ।
यति
यो तेरो फर्स्ट टाइम हो नि?
नन्दलाई दिनु हुँदैन।
So guys first time try गर्दैछु ल म्यागी।
म खुवाइदिन्छु एकछिन।
ठिकै छ, तर हाम्रो नेपालको वाइवाई जति पनि मिठो छैन होइन? सो गाइज यो पकौडा नि अर्डर गरेको थियौँ हामीले, अनि यो चाहिँ ब्रेडहरू,
बस्नु बिनाजु।
यो चाहिँ मिठो
मिठो है।
यो चाहिँ क्रन्ची छ क्या, अलिक मिठो छ।
बस्छु। सानो यता आऊ। सानो आउनुसँग बस्नु।
सो गाइज ऊ त्यहाँ देखिने त्यो माथिको त्यो यो डाँडामा छ नि यो चाहिँ पाइलट बाबाको आश्रम।
पाइलट बाबाको आश्रम।
दिजुलाई अलिक गाह्रो भएको छ होइन, त्यसैले चाहिँ हामी हस्पिटल खोजिरहेको थियौँ, कहीँ पनि भेटाएन क्या। अहिले 10 किलोमिटर अगाडि आउँदासम्म पनि भेटाएन। अहिले चाहिँ यहाँनिर कुर्या छौँ, यहाँ पाउँछ कि औषधि। सो गाइज हामी चाहिँ नैनीताल पुग्न थाल्यौँ गाइज।
ताल एउटै हो, टल्ली मल्ली ताल भन्छ।
यो नैनीतालको बजार
I don't think so.